आदरणीय दर्शक श्रोताहरूमा नमस्कार। आज इभिनिङ टाइमको अपडेट लिएर हामी तपाईहरूमाझ उपस्थित भइसकेका छौँ र तपाईहरूले अहिले देख्दै गरेको दृश्य भनेको 60,000 स्क्वायर फिटतर्फ जुन पश्चिम भागतर्फ रहेको छ त्यसको रहेको छ र यहाँ तपाईहरू देख्न सक्नुहुन्छ ट्रेड र राइजरको काम एकदमै मजाले भइरहेको छ र सम्भवतः भोलि यहाँ फर्मा ठोक्ने काम पनि सुरु हुन्छ होला यो सकिएर। र यसको छेउकै ब्लकमा डबल तार जाली बुन्ने कामले पनि एकदमै रफ्तार पाएको छ र त्यस पश्चात यहाँ पनि ट्रेड र राइजरको काम हुनेछ। तपाईहरू देख्न सक्नुहुन्छ पर्याप्त मात्रामा कामदारहरू खटिएका छन् र यता तपाईहरू देख्न सक्नुहुन्छ सोइलिङको काम पनि चलिरहेको छ। जुन यो डबल तार जाली बुनिएको ठाउँभन्दा साइडको ब्लकमा सोलिङको काम सुरु भइसकेको छ भने त्यसको साइडको ब्लकमा माटो फिलिङको कामले पनि तीव्रता पाएको अवस्था छ र माथिल्लो भागमा यी कामहरू हुँदै गर्दाखेरि तल्लो भागमा भने कुर्सी राख्ने कामले निरन्तरता पाइरहेको अवस्था छ। र तपाईहरू देख्न सक्नुहुन्छ दुईटा रङका कुर्सीहरू मिलाएर ठाउँ ठाउँमा राखिएको अवस्था छ र यसमा अझै थप दुई रङका कुर्सीहरू आएपछि फेरि ती कुर्सीहरू पनि राखिने नै छन्। र अहिले भनेको तपाईलाई पानीले मौसमले पनि साथ दिएको अवस्था छ। नत्र हिजो बेलुका भने एकदमै भारी वर्षा भएको थियो र आज दिनभरि पनि वर्षाले प्रभावित पार्छ कि भन्ने थियो, तर अहिले वर्षा नभएको अवस्था छ र मजाले काम गर्न सहज छ। कामदारको उपस्थितिले नै बताउँछ आज काम गर्ने वातावरण कस्तो छ भनेर। र हेर्नुहुन्छ भने सबै ब्लकमा काम भइरहेका छन्, कतै माटो फिलिङको, कतै सोइलिङको, कतै डबल तारजारी, कतै ट्रेड राइजरको, कतै कुर्सी राख्ने काम भइरहेको छ। र देख्न सक्नुहुन्छ बाटो सम्याउने काम पनि भइरहेको छ। हिजोको वर्षाले बाटो हिलाम्मे भएको छ, असहज अप्ठ्यारो छ, त्यही पनि बाटो मिलाउँदै पनि काम गरिराखिएकै छ। र यता देख्न सक्नुहुन्छ तपाईहरू पूर्वी साइडतर्फको इस्ट जोन, जसलाई भिआइपी ब्लक भनिएको छ। यहाँ तपाईहरू देख्न सक्नुहुन्छ तल्लो भागमा पनि रेलिङ राखिएको छ, यो रेलिङ राखिएको छ। यो जुन लास्ट स्ल्याब छ यहाँ रेलिङ रहेको छ र यसमा अझै डन्डीहरू राख्नु पनि बाँकी छ भने कुर्सीको आकर्षक दृश्य पनि देख्न सक्नुहुन्छ भने यहाँ माथिल्लो भागमा पनि रेलिङ छ र यसको साइडमा पनि रेलिङ हुनेछ, सिँढीमा समेत रेलिङ हुनेछ र पहेँला कुर्सीहरू अत्याधिक मात्रामा प्रयोग भएको देख्न सक्नुहुन्छ तपाईहरू। दुईटा रङका कुर्सी आउनै बाँकी छ, आएपछि निलो र सेतो रङका कुर्सीहरू पनि यहाँ डिजाइन गरे अनुसार जुन पूर्व रूपमा डिजाइन गरिएको छ त्यही अनुसार राखिने नै छ। आजको इभिनिङ टाइमको अपडेट यहाँहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरेर बताउनुहोला। भिडियोलाई लाइक गरिदिनुहोला र सब्सक्राइब पनि गरिदिनुहोला। हाम्रो छोटो मिठो रफ्तारको अपडेट यति नै। धन्यवाद।